नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्।
सौर्यमण्डलका दुईटा अति शक्तिशाली र जनजीवनलाई प्रत्यक्ष प्रभाव पार्ने ग्रहहरू राशि परिवर्तन गर्दैछन्। 22 गते र आज 18 गते बुधले राशि परिवर्तन गरिसकेको छ भने शुक्रले 22 गते परिवर्तन गर्नेछ। यो भिडियो पुरा हेर्नुहोस्। यी दुईटा शक्तिशाली ग्रहको परिवर्तन। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी निकै दिनपछि आज उपस्थित भएको छु। केही महत्त्वपूर्ण जानकारीहरू यहाँहरूलाई दिउँ भनेर। दर्शक महानुभावहरू, मैले तपाईँहरूसँग प्रतिबद्ध गरेको छु, मतलब तपाईँहरूसँग मैले प्रमिस गरेको छु कि ग्रहहरूको जब सोलर सिस्टममा, सौर्यमण्डलमा ग्रहहरू राशि परिवर्तन गर्छन्, केही न केही खगोलको परिवर्तनले भूगोलमा केही न केही प्रभाव पार्दछ। मैले पछिल्लो समय तपाईँहरूलाई जानकारी दिएको थिएँ, नीच राशि मङ्गलको नीच राशि मिथुन राशिमा गोचर हुँदैछ, यसले विध्वंस मचाउँछ, आतङ्क मचाउँछ भनेर, अनि त्यो तपाईँहरूले देख्नुभएको छ। अब ग्रहहरूको कन्टिन्यू दुईटा शक्तिशाली सौर्यमण्डलका निकै प्रभावकारी जनजीवनमा प्रत्यक्ष प्रभाव पार्ने होला दुईटा ग्रहहरू क्रमशः आज 18 गते वैशाख 18 गते बुधले राशि परिवर्तन गरिसकेका छन् र 22 गते वैशाख 22 गते यानि 4 मेबाट 28 मेसम्म शुक्रले पनि राशि परिवर्तन गर्दैछन् र 1 मईदेखि यो वैशाख 22 गतेदेखि विशेष गरी तपाईहरुले चाहिँ वैशाख को चाहिँ यो 18 गतेदेखि 12 गतेसम्मको जुन जेठ 12 गतेसम्मको जुन स्थिति छ र यो वैशाखको 22 गतेदेखि 14 गते जेठ 14 गतेसम्मको जुन स्थिति बनेको छ, करिब करिब सम्झिनुहोस् 24 दिनको जुन स्थिति बनेको छ दर्शक महानुभावहरू, यो बडा विशिष्ट किसिमको स्थिति बन्न गइराखेको छ। वाणीको कारक, वाणिज्यको कारक, कला कौशल, बैंकिङ क्षेत्र, व्यापारिक क्षेत्र र विशेष गरी मिडिया फिल्डदेखि कमोडिटी मार्केट, सेयर मार्केटको चाहिँ प्रत्यक्ष प्रभाव पार्ने होला ग्रह। यो ग्रह बुध जुन छ यो वृष राशिमा गोचर हुन गइराखेको छ दर्शक महानुभावहरू। त्यसै गरी सुख साधन समृद्धि, यौन प्रसाधन, कला गला र फिल्मी क्षेत्रदेखि लिएर गएर सम्पूर्ण सौन्दर्यताको क्षेत्र, शिक्षाको क्षेत्र, पत्रकारिताको क्षेत्र अथवा मिडियाको सेक्टरको लर्ड्स जुन छ अथवा वैभवको कारक ग्रह पनि मानिन्छ शुक्र। यो आफ्नै राशिमा गइराखेको छ, आफ्नै राशिमा जाँदैछ। अनि यो बडा विशिष्ट स्थिति मान्न सकिन्छ। यहाँनिर कैयौँ प्रकारको राजयोगको निर्माण पनि भइराखेको छ भने पाप ग्रहसँग नवपञ्चम राजयोग, पाप ग्रहै पाप ग्रहको बिचमा, शुभ ग्रह र पाप ग्रहको बिचमा नवपञ्चम राजयोग बन्नु कन्ट्राडिक्सन हुन्छ। दर्शक महानुभावहरू बुझ्नुहोला। अनि जब पाप ग्रह टु पाप ग्रह नवपञ्चम योग जब बन्दछ, मकर राशिदेखि हेर्नुहोस् शनिसँगको नवपञ्चम योग, बनेको छ। अनि त्यसपछि गएर सूर्यसँगको नवपञ्चम योग बनेको छ। अनि मङ्गलसँगको तपाईँले हेर्नुभयो भने मङ्गलसँग पनि जानेर अब अहिले बुध, राहु र शुक्र एउटै राशिमा हुन गइराखेका छन्। यो तिनटै राक्षसी ग्रहहरू मानिन्छ। राक्षसी सौम्य ग्रहहरू हुन्, तर यी पाप ग्रहहरू शुभ ग्रह, पाप ग्रह, शुभ ग्रह, पाप ग्रह, पाप ग्रह टु पाप ग्रह, शुभ ग्रह टु शुभ ग्रह, यस्तो किसिमको अवस्थालाई विशिष्ट अवस्था मानिन्छ। अर्को कुरो हो, जब केन्द्रमा बुध र शुक्रको युति बन्दछ, महालक्ष्मी योग पनि बन्दछ। यसलाई एकादश स्थानमा र धनस्थानमा द्वितीय भावमा जब यी दुईटा ग्रहहरू शुभ राशिमा मित्र राशिमा युति बनाउँदछन् अथवा स्वराशिमा युति बनाउँदछन्, त्यति बेला पनि लक्ष्मी नारायण योगको निर्माण हुन्छ। अनि अब यी कुराहरू त तपाईहरुले सबै जान्नु भएको छ, बुझ्नु भएको छ दर्शक महानुभावहरू। अब यसले कस्तो किसिमको प्रभाव कहाँ कहाँ पार्दछ, राजनीतिमा कस्तो किसिमको प्रभाव पार्दछ, सेयर मार्केटमा कस्तो किसिमको प्रभाव पार्दछ, शिक्षा क्षेत्रमा कस्तो किसिमको प्रभाव पार्दछ र ओभरअल जनजीवनमा कस्तो किसिमको प्रभाव पार्नेछ र कोरोनाको जुन पिक चलिराखेको छ माथितिर, यसको चाहिँ ऊहरू माथि डायग्राम माथि गइराखेको छ, यो कहिलेसम्म रहनेछ अनि यसले कस्तो स्वरूप ग्रहण गर्नेछ, यसको बारेमा अलिकता केही भन्न मन लागेको छ। तपाईहरू मान्नुहोस् नमान्नुहोस्, स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, तपाईहरूलाई मन पर्न पनि सक्छ नपर्न पनि सक्छ। जरुरी छैन कि मेरो प्रिडिक्सन, मेरो भनाइ तपाईहरूलाई मन परोस्। कैयौँ मित्रहरूले धेरै गाली पनि गर्नुभयो मेरा विभिन्न पछिल्ला भिडियोहरूमा, भविष्यवाणीहरूमा। ती गालीहरू पछि गएर सार्थक भएका छन्, तपाईहरूका गाली मिथ्य भएका छन् र भविष्यवाणीहरू सार्थक भएका छन्। किनभने ग्रहको गतिको आधारमा फलादेश गर्ने हो, ग्रहको गतिको आधारमा शुभ र अशुभ दुईटै हामीले फलादेश गर्ने हो, तपाईहरूलाई जानकारी गराउने हो। अनि यसमा तपाईँ एग्री भए पनि घटना घट्छ, एग्री नभए पनि घटना घट्छ, तपाईँले मलाई गाली गरे पनि घटना घट्छ, मेरो प्रशंसा गरे पनि घटना घट्छ। अनि कहीँ व्यक्तिहरू तपाईँहरू हुनुहुन्छ जसलाई गाली नगरिकन, चाहे त्यो आफ्नै पिताजीले गरेको काम किन नहोस्, पिताजीले पुत्रप्रति अकल्याण कहिल्यै पनि चिताउँदैन, तर आफ्नै पिताजीले गरेको कामको पनि 10वटा खोट र पिताजीको आशीर्वादमा पनि खोट निकाल्नेहरू केही प्रवृत्तिहरू बाई नेचर हुन्छन्। त्यसमा मेरो आपत्ति छैन, तपाईँहरूले गाली गर्दा पनि चित्त नबुझाउँदा पनि केही फरक पर्दैन। तर मेरो जो नियमित केही क्वालिटी दर्शकहरू हुनुहुन्छ, क्वालिटीका दर्शकहरू हुनुहुन्छ, बौद्धिक वर्गका हुनुहुन्छ, विश्लेषकहरू हुनुहुन्छ, उहाँहरूसम्म भिडियो पुगोस्। मेरो जानकारी यति हो, अनुरोध यति हो कि उहाँहरूसम्म जानकारी पुगोस्, अवश्य पुग्छ। र जो दर्शकहरूलाई मेरो भिडियो मन पर्दैन, मैले तपाईँहरूसँग प्रतिबद्ध गरेको थिएँ, प्रमिस गरेको थिएँ कि मैले 78 सालको राशिफल मेष राशिदेखि सर्टकटमा छोटो एउटै भिडियो त बनाएको थिएँ। मैले अरू केही राशिहरूको बाँकी थियो वार्षिक राशिफल भन्नको लागि, तर मेरो दर्शकहरू खै कस्तो किसिमको चटपटा उटपटा अडपट खालको भिडियो खोज्नु भएको छ। अनि मेरो भिडियो काम हेर्नुहोस्, 78 सालको सुरुवात नै भयावह छ भनेर भनेको रुद्रनाथ अधिकारीले बोलेको हेर्नुहोस् न तपाईँहरूले, 78 साल लाग्नुभन्दा पहिले बोलेको छु त्यो कुरोहरू। यो अवस्थै थिँदै थिएन, यो अवस्थाहरू कोरोनाको यो अवस्था यो कहर आउँछ भन्ने कुरो थिँदै थिएन। राजनीतिको अवस्था के हुन्छ भनेर मैले विश्लेषण गरेको छु, भनेको छु, जे बोलेको छु त्यही भइराखेको छ। हेर्नुहोस् दर्शक महानुभावहरू, फेरि पनि चित्त बुझ्दैन, किनभने तपाईँहरू पार्टीसँग आबद्ध हुनुहुन्छ। तपाईको पार्टीलाई, तपाईको प्रिय नेतालाई अथवा जसको नुन खानुभएको छ, चाख्नु भएको छ, जसको झोला बोकेर हिँड्नु भएको छ, तपाईहरूलाई मन पर्दैन। यदि उहाँहरूको विरुद्धमा लो है ग्रह गोचर उहाँको खराब छ भनिदियो भने तपाई उहाँहरूका अनुयायी भक्त कार्यकर्ताहरूलाई चित्त बुझ्दैन, त्यसैले गर्दा होला। तर मैले त एज अ युनिभर्सल अनि विशेष गरी मेरो देशको लागि कस्तो छ त भनेर टक्क बोल्ने गरेको छु। अनि केही कार्यकर्ताहरूलाई अथवा के भन्नु तपाईहरूलाई मन पर्दैन, नेगेटिभ कमेन्ट गर्नुहुन्छ, तर म जस्तो कसैसँग लिन पनि छैन, दिन पनि छैन र यथार्थको धरातलमा रहेर विवेचना गर्ने, विश्लेषण गर्ने, मनन गर्ने र महसुस गर्नेको लागि इसारा काफी छ। प्लानेट्सको इसारा तपाईहरूसम्म पुर्याउने मैले प्रतिबद्ध गरेको छु। बीचमा दिन्छु भनेको भिडियोहरू तपाईहरूको निष्क्रियताले गर्दा हौसला पाइन र राख्न सकिराखेको छैन। अनि अब फेरि पनि यी दुईटा शक्तिशाली ग्रहहरू परिवर्तन हुन गइराखेका छन्, राशि परिवर्तन गर्न गइराखेका छन्, जो बुधले आजबाट गरिसकेको छ, वाणिज्यको कारक बुध। अब यसले पनि नक्षत्रहरू यसको पनि आफ्नो काल अवधिमा तीनटा नक्षत्र परिवर्तन गर्नेछ। अनि कुन कुन मित्र नक्षत्र र कुन कुन शत्रु नक्षत्रमा प्रभाव कस्तो हुन्छ कुनको, अब यो सबै कुरोहरू ज्योतिषीय गूढतम धेरै गहन विषय छ। म त्यतातिर अझै जान्न तपाईहरुलाई मात्रै यति, तपाईहरुलाई यति टक्क चाहिएको छ, किनभने मैले 12 राशिको भने पनि तपाईको र तपाईको मिसेसको राशि एउटै हुँदैन, छोराको राशि एउटै हुँदैन, बुवाको राशि एउटै हुँदैन। अन्तिमसम्म उपाय भनेको हुन्छ। हेरेपछि भिडियो त पुरा हेर्नु नि, त्यो उसलाई चाहिँ तानेर लिएर गएर टक्क आफ्नो राशिमा पुर्यायो गर्यो, त्यति भिडियो 2 मिनटको त्यहाँनिरको हेऱ्यो, अरू छोडिदियो। अनि भिडियोको रहस्य, भिडियोको महत्त्व र सटिक विश्लेषणहरू र निवारणका सूत्रहरू तपाईहरूले बुझ्ने नै हुँदैन। अनि भिडियोको महत्त्व नबुझेपछि तपाईहरूले कहाँनिर भिडियोलाई सेयर गर्नुहुन्छ, कहाँ लाइक गर्नुहुन्छ, कहाँ कमेन्ट गर्नुहुन्छ, त्यो त मैले ठुलो अपेक्षा गरेको छैन। किनभने तपाईहरूलाई चटपटा चाहियो, उटपटाङ चाहियो, तथ्यभन्दा बाहिरको चाहियो भने म दिन सक्दिनँ। तर दर्शक महानुभावहरू, म तपाईहरूलाई यति दिन्छु, पक्कै दिन्छु, जब प्लानेट्सहरू परिवर्तन गर्छन् कस्तो प्रभाव भूगोलमा पर्दैछ, तपाईको जनजीवनमा कस्तो प्रभाव पर्दैछ, यसले के के पार्ला, म त्यो छोटो 12 राशिलाई शुक्रको चाहिँ राशि परिवर्तनले कस्तो कस्तो प्रभाव पार्नेछ, अनि बुधको राशि परिवर्तनले कुन कुन राशिलाई प्रभाव पार्नेछ, सबभन्दा सावधानी अपनाउनु पर्ने राशिहरू कुन कुन छन्, यति यति चिज म जानकारी तपाईहरूलाई अवश्य गराउँछु। तर प्रत्येक ग्रहहरू, बुध ग्रह दुईटा राशिको अधिपति छन्, शुक्र दुईटा राशिको अधिपति छन्, वृष र तुलाको अधिपति शुक्र हुन्, मिथुन र कन्याको अधिपति बुध हुन्। अनि यी दुईटै अधिपति भए पनि वृष राशिदेखि तुला राशि छैटौँ पर्दछ। अनि वृष राशिमा हुँदा राशि स्वामी एउटै त हो, तर शुक्र त्यहाँनिर उच्चतम राशिको अधिपति सो राशिमा छ, तर त्यो राशिदेखि चन्द्र राशिबाट गन्दा छैटौँमा पर्दछ भने तुला राशि सावधानी अपनाउनु पर्नेछ, अझै धेरै स्वास्थ्यप्रति संवेदनशील हुनुपर्नेछ। त्यसै गरी मैले तपाईहरुलाई सजग गराएको हो दर्शक महानुभावहरू। अनि तपाईहरू सिंह राशिको जातकहरूको लागि पनि यो अलिकता मेरो दृष्टिकोणमा कसले के भनेको छसँग मलाई पटक्कै लेनदेन छैन, अलिकता स्वास्थ्यप्रति संवेदनशील हुन आवश्यक छ। त्यसै गरी धनु राशिको लागि पनि अष्टम स्थानमा छ र यसले अलिकता चिन्ता दिन्छ, व्याधि, रोग, शोक, सन्ताप दिन सक्छ। तुला राशि र धनु राशिलाई विशेष मैले अग्रिम यहाँहरूलाई एलर्ट गराएँ। अरूको लागि बाह्रै राशिको लागि समग्रमा कस्तो छ म अघिल्लो 12 राशिको छोटो, किनभने तपाईहरुलाई प्रत्येक राशिको भिडियो दिउँ भन्दा अरूले जस्तो मिर्ची मसला लगाएर चमत्कारिक भिडियो बनाउन आउँदैन मलाई, जान्दिनँ। अनि जो तपाईहरुलाई मनपर्छ त्यो बनाउन आउँदैन मलाई, तर यथार्थपरक हुन्छ। अनि त्यसले गर्दा म 12 राशिको छोटो भिडियो चाहिँ भोलि र पर्सिका दिनहरूमा तपाईहरुसम्म पुर्याउँला। अनि आज चाहिँ अब दर्शक महानुभावहरू, मेरो देशको, हाम्रो देशको, तपाई हाम्रो देशको जल्दो बल्दो राजनीति मुद्दाहरू अहिले जहाँनिर गएर राष्ट्र राजनैतिक हिसाब किताबमा हेर्दा बिल्कुलै ठप्प छ, ठप्प भन्नुपर्दछ। वितृष्णायुक्त दुर्गन्धित भएको छ राजनीति। वितृष्णाले हरेकको मन र मस्तिष्क पड्किन आँटेको छ। राजनीति गन्ध दुर्गन्ध र यति धेरै अति दुर्गन्धित बनाएका छन् राजनीतिका पण्डा र पुजारीहरूले। यो नाम लिन पनि अभिशाप लाग्न थालिसकेको छ। अब यो कहिलेसम्म रहन्छ, यसमा केही सुधार आउँछ वा आउँदैन? हेर्नुहोस्, कहीँ नभएको मैले एउटा सामाजिक सञ्जालमा स्ट्याटस पनि राखेको थिएँ। दर्शक महानुभावहरू, कहीँ कतै दुस्साहस अथवा कुत्सित मानसिकता, कुण्ठित मानसिकता, दूषित मानसिकता र मनसायले गरिएका कार्यहरू कति घातक हुन्छ हेर्नुहोस् त। नहुस धेरै यज्ञ यज्ञादिहरू गर्ने, ब्रह्महोत्र गर्न सक्ने सम्मको महादानी, महाज्ञानी, महापरोपकारी व्यक्ति खोज्दा जब देवराज इन्द्रलाई श्राप परेर पृथ्वी लोकमा सर्प भएर हिँड्न पर्यो देवराज इन्द्रले, त्यति बेलाको बेला इन्द्रासन खाली भयो। अनि त्यतिखेर कायम मुकायम इन्द्र बनाउनु पर्यो, देवराज बनाउनु पर्यो। अनि नहुषलाई लगेर त्यहाँ राज्याभिषेक गराइयो। अब इन्द्रको आसनमा बसिसकेपछि, इन्द्रको गद्दी मैले प्राप्त गरिसकेपछि इन्द्राणी पनि मेरै हुनपर्छ भनेर नहुषले इन्द्राणीमाथि पहिलो आधिपत्यता जमाउनलाई दुस्साहस गरेको इतिहास हाम्रो शास्त्रमा छ, प्रमाणहरू छन्। अनि त्यसै गरी दुईटा एउटै कुर्सीमा दुईटा व्यक्ति एउटै पदमा समानान्तर पद र हैसियतमा रहँदाको पराकाष्ठा कहीँ नभएको हाम्रो देशमा देखियो र यसको प्रभाव अझै कति समयसम्म राजनीतिमा रहनेछ। त्यति बेला त निकै हर्ष उल्लासका साथमा मिठाई बाँडे, उत्सव मनाए, गला मिलाए, पार्टी भोज गरे, रङ्गमञ्च तयार गरे, विभिन्न किसिमको नाटकको मञ्चन भयो, नौटङ्की गल्ली गल्लीमा देख्नको मिल्यो। तपाईँ हामीले देख्यौँ 3 वर्षदेखिको। यसमा चाहे प्रचण्डजी र केपी ओलीको समानान्तर हैसियतमा बनेको दुईटा अध्यक्ष, डुअल अध्यक्ष अथवा डुअल प्रेसिडेन्टल सिस्टम जुन बनाउनु भयो, उहाँहरूले प्रेसिडेन्टहरू बन्नुभयो, अध्यक्षहरू, पार्टीका अध्यक्षहरू बन्नुभयो, त्यसको परिणाम आज छताछुल्ल छ। त्यसै गरी जसपामा उपेन्द्र यादवजी र महन्त ठाकुरजीले दुईटा अध्यक्ष भएर एउटा पार्टी नेतृत्व गर्नुभयो। आज त्यसको पनि पराकाष्ठा छताछुल्ल देख्नु भएको छ। मैले यसको कस्तो अनुभव गरेँ भने दर्शक महानुभावहरू, मेरो दृष्टिकोणमा मैले के सोचेँ भने एउटै सुन्दरीको दुईटा खसमहरू राखेर कतिन्जेलसम्म तृप्ति, सन्तुष्टि र शान्ति प्राप्त गर्ने हो त्यो सुन्दरीले वा दुईटा खसमले। त्यही अवस्थाहरू एक दिन त टाउको फोराफोर हुनु नै थियो, बटुवारा हुनु नै थियो। न सुन्दरी खुसी हुन सकी न खसमहरू खुसी हुन सके। त्यही अवस्था हाम्रो देशको राजनीतिको बनेको छ। अझै यसको फोहोरी खेल धेरै अगाडिसम्म जारी रहनेछ। तर अब ग्रहको प्रभावले के गर्नेछ, सबभन्दा पहिला म जान्न चाहन्छु। सबभन्दा पहिला कोरोनाको पिक यो चढाव कहिलेसम्म रहन्छ भन्दा दर्शक महानुभावहरू, यो जेठ 1 गतेसम्मको स्थिति यानि जेठ 1 गतेसम्मको स्थिति बडा उग्र रहनेछ अथवा 15 मईसम्मको स्थिति सम्झनुहोस् तपाईहरुले। यो 5 गतेसम्म अलिकता स्थिति राम्रो रहनेछ। बुधको स्थिति जुन 5 गतेसम्मको छ, 5 गतेदेखि 15 गतेसम्मको जुन 10 दिन रहनेछ, यो 10 दिन अझै भयावह स्थितिमा जानेछ, आउट अफ कन्ट्रोल, हाहाकार मचिनेछ। किनभने बुध शत्रुको नक्षत्रमा गोचर गर्नेछ यो 10 दिन। दर्शक महानुभावहरू, यो 10 दिन बुधको शत्रु नक्षत्रमा, मंगलको नक्षत्रमा जब गोचर गर्नेछ त्यतिखेर भयावह स्थिति अझै बन्नेछ। अझै यो 15 तारिकसम्म यानि जेठको यो 1 गतेसम्म 2 गतेसम्मको स्थिति बडा भयावह स्थिति रहनेछ दर्शक महानुभावहरू। अनि तद उपरान्तको स्थितिहरू जुन छ अलिकता डाउन हुँदै जानेछ। अनि अब एकदमै धेरै हाहाकारको स्थिति रहनेछ 15 तारिकसम्म अथवा जेठको करिब पहिलो हप्तासम्म। त्यहाँबाट उताको स्थिति राम्रो छ भन्न खोजे होइन दर्शक महानुभावहरू। ग्रहण योग छ, खप्पर योगहरू छ, कालसर्प योग छ, वेदित योग छ असारसम्म झन्। तर यो पिक आवर्स, यो डाउनमा अलिकता डिक्रिज हुन सुरु गर्ने छैन, चढेको चढै गर्नेछ। हाहाकार गल्ली गल्ली, टोल टोल, क्षेत्र क्षेत्र, जिल्ला जिल्लामा यो हाहाकार बढ्नेछ 15सम्म। अनि त्यसपछि भने अलिकता केही नरम हुनेछ, तर यो आक्रान्त अवस्था, आकुल व्याकुलको स्थिति, हाहाकारको स्थिति अगाडिसम्म नै रहने देख्दछु असारसम्म। अनि अब अर्को चिज आर्थिक क्षेत्र, यो बीचमा राजनैतिक क्षेत्र भन्ने हो भने खिचलोको राजनीति जारी नै रहनेछ। तर मैले भनेको थिएँ सजिलो छैन केपी शर्मा ओलीलाई पन्साउनको लागि भनेर। अब केपी शर्मा ओली र माधव नेपाल झलनाथ गुटको एउटा केही नरम अवस्थामा जाने सङ्केत देखिएको छ। र ग्रहले अब किनभने बुध र शुक्र, बुध वाणीको कारक हो, अब एउटाले अर्कोको खैरो खन्ने, खेदो खन्ने, उचितो काट्ने अवस्था धेरै कम भएर जान्छ। यो कम हुने बित्तिकै जाने कहाँ हो र? भाइको रिसले घरमा आगो लगाएपछि आफू कहाँ बस्ने, यही अवस्था छ। अब कटाक्षबाट केही पनि हासिल भएन, शत्रु हाँसे, आफू कमजोर भइयो। धेरै अगाडिसम्म जनताले, भोटरले हिजो हामीलाई मजाले आँखा चिम्लेर छाप लगाउनेहरू धेरै धिक्कारी राखेका छन्। यो चेतना हुन जरुरी छ, आउँछ अब, किनभने बुधको स्थिति सुदृढ हुँदैछ। अनि मैले त्यति बेला भनेको थिएँ बुधको नीच राशिमा, मङ्गलको नीच राशिमा गोचर, बुधको मेषमा गोचर र त्यहीँ शुक्रको युति, यो सङ्केत त्यति धेरै राम्रो छैन, मैले उतिखेर भनेको थिएँ। अनि अबको सङ्केत अलिकता राम्रो छ, वाणीको कारक, वाणीमा संयमता आउँछ। र अझै यो बीचमा समन्वयकर्ता चयन गर्दा महिलाहरूलाई, किनभने शुक्र पनि र बुध पनि त्रिकारक ग्रहहरू भएको हुनाले, वाणीको पनि कारक भएको हुनाले कोही महिला मध्यस्थताकर्ता चयन गर्ने हो भने यतिखेर प्रभावकारी रहनेछ। सुन्छ कसले भन्दिने मात्रै हो। धेरै विद्वानहरू कराए, धेरै विश्लेषकहरूले लेखे, कराए भने, अनि धेरै म जस्ता मन्द बुद्धि भएका, मन्द क्षमता भएका ले पनि कहीँ कहीँ त भनिरहे, तर सुन्छ कसले? सुन्दैन। यदि सुन्नेले बोल्नेले मात्र गर्नु के, नाङ्गाका देशमा धोबी गही पाउला काम के, यो चरितार्थ हुन्छ यो देशमा। तर पनि भन्ने कर्तव्य हो। तपाईहरू पर्खेर बस्नु आज गुरुको केही प्रिडिक्सन आइदिए हुन्थ्यो भन्ने पनि त तपाईहरू हुनुहुन्छ, तपाईहरू बिचमै हुनुहुन्छ। त्यसैले गर्दा भन्न मन लाग्यो। अगाडि तपाईहरूको मर्जी, कसरी हेर्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ। अनि राजनीति यस्तै रहनेछ, तर उत्तरार्ध वैशाखको महिनाको एन्डिङको समय केही सहमति र सम्झौताको सङ्केततिर लैजान सक्दछ र अरू यो किचलो केपी ओलीजीको लागि बीचको जुन अवस्था छ, एकपटक धर्मराउने अवस्था आउन सक्छ, तुफान आइदिन सक्छ, अलिकति हल्लाइदिन सक्छ, तर हल्लिन पर्ने स्थिति देख्दिन र केही पनि बिग्रनेवाला छैन। तर वाणीमा संयमता, माधुर्यता र स्वीकार्यतालाई आत्मसात गर्नुभयो भने अगाडि हिजो तपाईबाट बिछडिएकाहरू, उहाँबाट केपी ओलीजीबाट बिछडिएकाहरू फेरि सहकार्यमा उदारताका साथ जोडिने सम्भावना अगाडि देखिएको छ र ग्रहहरूले त्यो अवस्थाहरू सिर्जना गर्दैछ। यसमा दुवै पक्ष उदारताका साथ अगाडि बढ्यो भने यहाँ केही सामञ्जस्यताको बिन्दु कायम हुन सक्छ र पहिल्याउन सकिनेछ। जसपा खेमामा जुन रडाको मचिएको छ, यसमा मैले पछिल्लो समय भनेको थिएँ महन्त ठाकुरजीको चर्चा शिखरमा पुग्नेछ भनेर, शिखरमा पुग्यो। अब उहाँको बिस्तारै बिस्तारै ओह्रालो लाग्ने सङ्केतहरू पनि देखिएको छ। अब सधैँ किनभने ग्रह गतिशील छैन, घडीको सुई सधैँ 12 बजेमा बस्दैन दर्शक महानुभावहरू, 6 बजे पनि आउँछ, 12 बजेमा पनि जान्छ। त्यसरी नै कालचक्रको सुई पनि घुमिराखेको छ, एक जस्तो छैन। अब डाउनलाइन सुरु हुँदैछ। अब म विद्यार्थीवर्गको लागि कला क्षेत्रमा सुधार हुनेछ, वाणिज्य क्षेत्रमा केही अब अस्तव्यस्त छ, तर पनि कर्पोरेट हाउसहरू ब्याङ्किङ सेक्टरमा सुधार हुनेछ, वित्तीय क्षेत्रमा सुधार हुनेछ, देशलाई अनुदानहरू प्याकेजहरू कहीँबाट राहतहरू अलिकति मिल्ने सम्भावनाहरू छ। र जो यतिखेर व्यापार व्यवसाय उद्योग धन्दा चौपट भएको छ, केही सहाराको बाटो सेयर मार्केट छ। सेयर मार्केटमा भने अब केही समय फेरि उछाल आउने सङ्केत गरेको छ र 5 गतेसम्म उकालो लाग्नेछ। 5 गतेदेखि 14 गतेसम्मको स्थिति स्थिर र अलिकति डगमगाउने स्थिति आउनेछ भने 14 गतेबाट के अरे 14 गते भन्न आयो, 1 गतेबाट जेठ 1 गतेबाट अगाडिपट्टिको स्थिति सुदृढ रहनेछ सेयर मार्केटको लागि। यो 26 दिन जेठ 14 गतेसम्मको स्थिति मजबुत रहनेछ सेयर मार्केटमा। जसले पुँजी निवेश गर्न चाहनुहुन्छ, सेयर मार्केटमा सेयर खरिद्न चाहनुहुन्छ, सेयर मार्केटमा पनि दर्शक महानुभावहरू मैले भन्ने गरेको छु, तपाईँको राशिदेखि कुन राशिको सेयर किन्ने, तपाईँलाई कुन कुन कम्पनीहरूले लाभ दिन्छ। तपाईँले सेयर मार्केट त सेयर त खरिद गर्नुभएको छ, तपाईँको साउ सेयर किन्नुभएको छ, तपाईँलाई सिद्ध्याउँछ साउले, गरिब बनाउँछ तपाईँलाई, तपाईँबाट लिन्छ। तपाईँको आसामी सेयर खोज्नुहोस् अथवा लाभ भावको, धन भावको, धन भावमा परेका नामहरू, भाग्य भावमा परेका नामहरू, कर्म भावमा परेका नामहरू खोज्नुहोस्। तपाईँको सुख भावका सेयरहरू खोज्नुहोस्, शत्रु भावका सेयरहरू, व्यय भावका सेयरहरू, ऋण रिपु रोग भावका सेयरहरू नकिन्नुहोस्। अनि गुरुजीले सेयर बढ्छ भने सेयर त किन्ने हो, तर कुन सेयर किन्ने भन्दा बर्बाद बनाउने सेयर किन्ने हो। त्यसमा मेरो दोष हुँदैन, तपाईँको विवेकको कमी हुन्छ। र सेयर मार्केटमा आजसम्म मैले जस जसलाई यो सेयर किन्नुहोस् भनेर मैले अक्षर दिएको छु, जस जसले त्यो सेयर त्यो नामका कम्पनीहरू किन्नुभएको छ, लाखबाट करोडमा पुग्नु भएको छ, साथी हुनुहुन्छ मेरा जो जो फलोवर्सहरू सेयर मार्केटमा जो विशेष लाग्नु भएको छ र जसले मेरो राय र सल्लाहमा मैले दिएका अक्षरहरूका सेयर मार्केटहरू, सेयरहरू जसले खरिद गर्नुभयो, इन्भेस्ट गर्नुभयो, ती कम्पनीहरूमा मालामाल हुनुभएको छ। तपाईँले पनि सेयरमा यदि त्यसरी लगानी गर्न चाहनुहुन्छ भने एकपटक कन्सर्न गर्न सक्नुहुन्छ र मेरो परामर्श लिन सक्नुहुनेछ। यति भन्दै दर्शक महानुभावहरू, अरू अघिल्लो भिडियो 12 राशिको छोटकरीमा लिएर भोलि उपस्थित हुनेछु। जानकारी गराउने मेरो कर्तव्य हो, मेरो धर्म हो। तपाईँले सेयर गरे पनि नगरे पनि, लाइक गरे पनि नगरे पनि, अनि गाली गरे पनि, जे गरे पनि मेरो धर्म हो। तर यो च्यानल नितान्त तपाईँहरूको लागि हो, तर मेरो हो। मेरो गार्डन मेरो हो, सौन्दर्यता तपाईँहरूको लागि हो। मन पराउने नपराउने तपाईँहरूको कुरो, मर्जी तपाईँहरूको, हात तपाईँहरूको, र जानकारी गराउने कर्तव्य र धर्म मेरो। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। यदि भिडियो मन पर्यो भने मेरो हौसलाको लागि, प्रेरणाको लागि पनि लाइक, सेयर र प्रतिक्रिया अवश्य दिनुहोला। तपाईँ जहाँ पनि हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोस्। दर्शक महानुभावहरू, अन्तिममा भन्न चाहन्छु, देहान्तभन्दा एकान्त कति गुणा कति गुणा बेटर छ। सकेसम्म एकान्त प्रिय बनाऊ। अहिलेको बेला भिड भडाका तमासामा भन्दा एकान्त प्रिय बन्नुहोस्, एकान्तमा बस्नुहोस्, केही अनुसन्धान गर्नुहोस्, खोज गर्नुहोस्, चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्, केही लाभ उठाउनुहोस् समयको। तर भिड भडाकामा रङ्गमञ्चमा गएर देहान्तलाई वरण नगर्नुहोस्। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहेँ। नमस्ते, जय होस्।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।